बनाएको छौँ। यसलाई नै बोर्ड पनि गर्ने, आज फेरि समिति चयन हुन्छ, त्यो समितिले नयाँ नयाँ कामहरू गर्दै जाने कुराहरूलाई पनि।
किराँत 2050 उद्घाटन मिग्लाजुङ।
भन्दा टाढो विकट भनेको हाम्रो खानामौरा खाने लु आउनु आउनु।
हाम्रो
नमस्ते नमस्ते सविता, ल
किराँत राई यायोखाको हाम्रो मिग्लाजुङ 7मा पर्ने आफ्नै भवन हो।
सबैजना बसौँ।
यो किराँत यायोखाको भवन हो। 2050 सालमा स्थापना भएको छ।
यहाँनिर।
हाम्रो रबिन कुमार राई किराँत यायोखाको अहिले गाउँपालिका के
आउन पर्छ भनेर पत्र काटिएको रेकर्डमा छ हेर्नुहोस्, भर्खरै पत्र काटिएको। अब गर्ने कार्यक्रमहरू त्यसरी नै
हजुर हजुर, गाउँपालिका, किराँत
गाउँपालिका
जानुपर्छ।
गाउँपालिका, मिग्लाजुङ गाउँपालिका उपाध्यक्षको
माया, हाम्रो एकता,
उपाध्यक्ष पद
अभिभार गरे।
हाम्रो एकता के भन्ने कुरालाई हामीले बुझेका छौँ।
सम्हाल्नु भएको छ। अहिले मिग्लाजुङ गाउँपालिकाको
उपाध्यक्ष हजुर रबिन कोही राई।
उपाध्यक्षको पद सम्हाल्नु भएको छ।
त्यसैले सबै मुलुकको सदस्यहरूले हाम्रो
उहाँले पहिलेबाटै किराँत यायोखाको
49-50देखि।
कार्यक्रममा सबैजना आउनुभएको बाध्यले गर्दा हामी यहाँसम्म आइपुग्यौँ।
49-50बाटै जगेर्ना गर्दै आउनु भएको छ। उहाँले धेरै मिहिनेत गर्नुपर्छ हाम्रो किराँत यायोखाको विकासको लागि।
त्यो समितिको सदस्यहरूमा सुनिल मार्फाङ पनि आइसक्नु भएको छ एकजना,
अनि जगेर्नाको लागि उहाँले धेरै योगदान पुर्याउनु भएको छ।
ती सबैबाट अहिलेसम्म कति छैन।
उहाँले दिनरात खटिएर लागिराख्नु भएको छ।
त्यहाँ हाम्रो राईहरू अहिलेसम्म आउनु भएको छैन र
तपाईँको के भन्ने विचार छ कि?
वास्तविक के भने आज के भने यो मिग्लाजुङ
आएर आफ्नो कार्य सम्हालिरहनु भएको छैन। कार्यक्रम पछि भयो, बागेश्वरबाट सबै आइसक्नु भएको छ
वडा केन्द्रको मधुमल्लाको के अधिवेशन आज भइरहेको छ र यसमा मलाई पनि निमन्त्रणा भएर विशिष्ट अतिथिमा के मलाई पनि निमन्त्रणा गर्नुभएको छ।
र जे जति हुन्छ हामीले आज हाम्रो कार्यक्रमलाई सफल पनि पार्ने, फेरि कार्यभार पनि बोकिदिने हो।
वडा केन्द्रले, वडा मधुमल्ला केन्द्रले के गर्नुभएको छ।
सफल भन्ने यो अर्थमा छ, जसले जे जति गरे यहाँ आज हाम्रो प्रगति भनेको हामीसँग अहिलेसम्ममा जम्मा 27वटा कुर्सी पनि भयो।
म उहाँलाई, आयोजक समितिलाई के म धन्यवाद दिन चाहन्छु। वास्तवमा के हो भने हाम्रो विशाल बहादुर राई सचिवको भूमिका धेरै यो लामो छ र के राम्रो छ।
अहिले कुर्सी दिनेहरूको नामावली पनि हामी पढ्नेछौँ। 27वटा कुर्सी चाहिँ हामी अरूले भएको छ, 7 कुर्सी हाम्रो कार्यक्रम चलाउँ भन्ने ढङ्गले गरेको छौँ।
त्यसैले आज के सबै के हो भने 6 वडाको मात्रै नभएर मिग्लाजुङ गाउँपालिकाकै सबै अतिथिहरू र प्रमुख अतिथि, विशिष्ट अतिथिहरू जिल्लाको पनि आमन्त्रण गरिएको छ र आजको अधिवेशन पक्कै पनि के भने सफलतापूर्वक हुनेछ भन्ने आशा लिएको छु।
र हाम्रो घर यो भाडामा लागेको कुरा पनि यहाँहरूलाई जानकारी होला। यो भाडामा छ, महिनाको 3000 हाम्रो आम्दानी हुन्छ र बिल्डिङहरू सबै भाडामा लिने मैले नै लिएको छु। पछि गर्मी महिनामा पनि हाम्रो बैठकहरू सुरु छ। महिनामा 3000को दरले पनि वर्षमा 36,000 हुन्छ। अब हामी त्यसरी त्यो चन्दाको लागि थाहा पाउनुहुन्छ कसले कति दियो, कोसँग कति लियौँ, कसले कति सुरु गर्नलाई अध्यक्षज्यूहरू जानुभएकोले अलिकति ढिलो भयो भनेर पनि हामी त्यसो टकटकिँदै भए पनि आएर यहाँसम्म आयौँ। 49-50 सालदेखि लगातार यायोखा थाम्ने रबिन दाजु जिउँदै हुनुहुन्छ। अरू चाहिँ कतिजना त देहावसान भइसक्यो। एकजना जिउँदो उहाँ, एकजना हाम्रो अहिलेको अध्यक्ष जिउँदो हुनुहुन्छ। उहाँहरूले थामेर ल्याउनु भएको। आज त्यो पनि परिचय पाउँछौँ हामी पनि छौँ कति। त्यसरी नै बहिष्कार पनि हुन्छ, तर त्यसरी नै सम्हालेर पनि ल्याइएको छ। खालि यिनीहरू ऊ त्यो रबिन साइला छिर्दै उता लुक है भन्ने पनि एकचोटि भएको थियो। रबिन दाजुले झोला बोकेपछि राईहरू भाग्थ्यो यहाँ, किनभने त्यो पूजाको आयो, काने पोखरी पो जानुपर्ने भयो, भाग्नुपर्छ है। अब त्यस्तो पनि चल्यो, तर पनि थाम्नुभयो। गाह्रो थियो समय। अब गाह्रोबाट नजिक र सरेकमा आइसक्यौँ। अब त हामी सहज ढङ्गले कार्यक्रमहरू र राईहरूलाई हामीले कुनै विभेद राखेनौँ। हाम्रो कार्य समिति आएपछि हामीले धर्मलाई हेरेनौँ, हामीले परिवारलाई हेरेनौँ। राई हो भन्दाखेरि हो, राई चाहिँ हाम्रो मान्छे मात्रै हेऱ्यौँ। त्यो धर्मको मान्छे, यो धर्मको मान्छे, यो कुलको मान्छे भनेर हामीले छुट्याएको भए तपाईँ हामी यत्रो भेला हुँदैन थिएनौँ। हाम्रो राईसँग नाता छ, अन्य कुरासँग नाता छैन। हाम्रो कति धनी गरी यति राम्रो आज भेला भएको छौँ। यो भनेको त हाम्रो लागि त काफी हो यो भेला। अब आउनु बाँकी पनि छ र हामीलाई यत्रो टेवा पुर्याउनु भएको छ। कार्य समितिमा बस्यौँ, हामी ठुलो होइन, तपाईँहरूले धेरै सहयोग गरेर यहाँसम्म आएको हो। नभएदेखि आउने हाम्रो पनि क्षमता कहाँबाट हुन्छ र? बसौँ, भित्रै बसौँ।
मलाई त थाहा छैन हौ नानी, म यहाँ मिटिङमा हामी त छौँ। म अघि नै नास्ता पानी खाएर आएँ।
हाम्रो प्रमुख अतिथि।
त्यसो त हो, आज हामीलाई त।